जो चम्चाहरू छन् तिनीहरूको वक्तव्य हाम्रो यो वक्तव्यको विरोधमा आइरहेछ होइन। एकजना चम्चाले जो अब हेर्ने हो भने असफल राजनीतिज्ञ हो, असफल राजनीति भएको छ, पटक पटक टिकट पनि पाए, हारे पनि, तर अहिले यही अहिलेको नेतृत्वको ग्रुपमै छ। उसले के भन्यो भने अब यिनीहरूले केही पाएन, त्यस कारणले गणतन्त्रको विरोध गरिरहेछन्।
त्यो भन्ने चाहिँ को?
यो छन् एकजना, अब अहिले नाम नलिउँ, फेरि कहिले नाम लिउँला, धेरै उनले धेरै बोल्न थाल्यो भने फेरि नाम लिउँला। अनि गणतन्त्रको विरोध गर्ने यिनीहरूले केही पाएन अनि गणतन्त्रको विरोध गरे, गणतन्त्रको विरोध गर्न मिल्दैन भने। अब हाम्रो प्रश्न के हो भने गणतन्त्रले के दियो? बेरोजगारी, अभाव, महँगाई, यो देशबाट युवाको पलायन, यो आर्थिक स्थिति दयनीय हुने देशको, निर्यात बढ्दै गएको छ, आयात छैन, उत्पादन समाप्त छ, उत्पादन हामी केही गर्न सकिरहेको छैनौँ। के गणतन्त्रले यही दिने हो त?
त तपाईँहरूले वक्तव्य
यही दिएको हो गणतन्त्रले? उहाँले भनेको जो गणतन्त्र, राजा ज्ञानेन्द्रसँग केही न केही सम्झौता भएकै हो। किनभनेदेखि यो राजाले दिएको जो वक्तव्य थियो नि, त्यो वक्तव्य दरबारबाट लेखेर आएको थियो र त्यसमा सुधार काङ्ग्रेसले गरे हो। त्यसको प्रत्यक्ष काम गर्ने म पनि हो त्यो वक्तव्यमा। त्यही हुबहु वक्तव्य राजाले त्यति बेला दिएको होइन, त्यो वक्तव्य दिएको। तर पछि सरकार बनाउँदाखेरि राजाले अन्य अन्य ल्याएर, गिरी इत्यादिलाई ल्याएर त्यो सरकारमा बस्छ हो। त्यहाँदेखि राजा र पार्टीहरूमा फ्रेक्सन आएको हो र पार्टीहरूले राजाको साथ छोडेको। अर्को कुरा के थियो भने त्यो जब गिरी इत्यादिलाई प्रधानमन्त्री बनायो र जो मन्त्रीमण्डल फर्म गर्यो राजाले, त्यसपछि एउटा कुरा त्यति बेला सभापति गिरिजाप्रसाद कोइरालाजी हुनुहुन्थ्यो, हामी केन्द्रीय सदस्य थियौँ। उहाँले के भन्नुभयो भने हाम्रो सभापतिले राजाले हामीलाई धोका दियो यति भन्नुभएको। तर के सम्झौता थियो के थियो त्यो भन्नु। त्यस कारणले हामीलाई एउटा विश्वास गरेर केही न केही सहमति भएको थियो। त्यस कारण त्यो सहमति राजाले पनि तोड्यो अनि पार्टीले पनि तोडिदियो। त्यहाँनिर त्यो विरोध हुँदाखेरि अनि राजाले राजगद्दी छोड्नु परेको हो होइन।
त्यही भएर कङ्ग्रेसले साथ छोड्या हो पहिला राजाले धोका दिएपछि।
त्यही कुरा हो। किन
जस तपाईँलाई विश्वास छ अझै पनि राजा आउँछन् भनेर,
नै राजा त यो हेर्नुहोस् वैदेशिक शक्ति लागेको छ त्यो राजाको पछाडि,
राजा ल्याउनुको लागि
वैदेशिक शक्तिहरू पनि लागेका छन् होइन। अनि यो यहाँको आन्दोलन उठ्यो भने राजा त सरलैसँग यहाँ बस्ने हो नि। खालि प्रश्न के हो भने राजा थायी रूपमा आउने हुन् कि अस्थायी रूपमा, यो राजामाथि निर्भर गर्छ।
अस्थायी रूपमा
त्यसै कारणले मैले भने म कस्तो राजा हुने, राजगद्दीमा कसलाई बसाल्ने, त्यो प्रक्रिया के के हुने होइन, त्यो सम्पूर्ण प्रक्रियाको अध्ययन गरेर राजा ज्ञानेन्द्रले एकपल्ट घोषणा गर्नुपर्छ र अलिकति आफू सक्रिय हुनुपर्छ कि उहाँ सक्रिय त हुनुभएको छ तर त्यति सक्रिय भएको लाग्दैन। त्यो गठबन्धन गर्नुपर्छ भन्ने पनि यही व्यक्ति होइनन्, गगन थापा र शेखर।
हो। अहिले फेरि तोड्नुपर्छ भन्दै हुनुहुन्छ।
तोड्नुपर्छ भने पनि यही हुन्। गजब मलाई के लाग्यो भने मान्छेको एउटा भनाइमा अडिग भएर बस्नुपर्छ। गठबन्धन चाहिन्छ भने किन चाहिन्छ भने त्यसको सधैँ त्यसैमा लाग्नुपर्छ। चाहिन। अब अस्ति उस माओवादीसँग गठबन्धन थियो, शेखर कोइराला एमालेसँग गठबन्धन गर्नुपर्छ भने होइन,
उहाँले नै एक्सर्साइज गर्नुभयो होइन त? एमालेको नेताहरूसँग भेट्नुभयो धेरै पटक।
हो होइन, एमालेकोसँग गठबन्धन भयो। अब एमालेको गठबन्धन खराब भयो शेखरजीलाई किन? मेरो ख्यालले शेखरजीलाई कुनै अवसर मिलेन होइन। त्यस्तै गगनजी अस्तिसम्म यही एमालेको गठबन्धनको तारिफ गर्दै हुनुहुन्थ्यो, यो ब्रेक गर्नु हुँदैन, यो तमाम उहाँले नै दिएका अभिव्यक्तिहरूलाई कलेक्सन गर्ने हो भने त्यो उहाँकै अभिव्यक्तिबाट थाहा हुन्छ।
हो हो,
त्यो यो ऊ हुन्छ नि छेपारो, ऊ
रङ बदल्नमा खतरा।
मौसम हेरेर रङ बदल्ने यी मौसमी छेपारा हुन् के।
अहिले के मौसम देखिरहनु भएको छ उहाँले? त्यो रङ बदलिराख्नु भएको छ, कस्तो मौसम देख्नु भएको छ उहाँले?
होइन, उहाँहरूले अब के देख्नु भएको छ, यो केपी ओलीले एक चल्न दिएको छैन उहाँहरूको, होइन। अब काङ्ग्रेस पनि बाध्यात्मक स्थितिमा छ। खालि अब शेरबहादुरजी अब उसले मलाई प्रधानमन्त्री त साट्छ कि भन्नेमा छन्। अब त्यो विश्वास यिनीहरूको डगमगाउँदै गइरहेछ। चाइना पनि परिवर्तन चाहिरहेछ, चाइना राजालाई ल्याउनु पर्यो भन्ने उनीहरूको त्यो चाहना छ।
नेपालमा
हामीले त्यो चिन्तन गर्दाखेरि हामीले भेटेको, मैले भेटाएको होइन, उनका विभिन्न कुराहरूलाई हेर्दाखेरि उनलाई राजा चाहिन्छ। अब इन्डियालाई हिन्दू राज्य बनाउनु परेको छ।
राजा त उसले भनेको छैन।
नै राजा पनि चाहन्छ। उहाँ दुईटा फ्याक्टर छन्। एउटा हिन्दू राज्य पुगे अब त्यहाँ जेसुकै होस् भन्ने एउटा फ्याक्टर छ। एउटा फ्याक्टर नै राजा पनि चाहिन्छ, हिन्दू राज्य पनि चाहिन्छ भन्ने दुईटा फ्याक्टर छन्। त मेन कुरा के भयो भने अब चाइना तटस्थ रहेको भए त केही हुने थिएन। चाइनाको पनि सोच के छ भने राजा आइदियो भने दुनियाँहरूसँग सहमति गर्न पर्दैन, एक राजासँग उसँग राम्रो रिलेसन बनाएपछि हाम्रो रिलेसन ठिक रहन्छ, होइन। त्यस कारणले राजा चाहिन्छ। त्यसैले अब इन्डियाले के चाह्यो, अब हिन्दू राज्य बनाउनु पर्यो, होइन। अनि त्यसको लागि एक फेकले राजा पनि चाहिन्छ, राजा पनि ल्यायो। त उसलाई के छ भने राजा आयो भने कुनै त्यसको विरोध छैन कि राजा नआओस् भन्ने चाहँदैन।
छिमेकीहरूलाई राजा आउँदैमा कुनै अप्ठ्यारो छैन, उनीहरूलाई कुनै पनि अब्जेक्सन छैन।
एकदम एकदम उनलाई फाइदै छ, उनलाई अब्जेक्सन छैन। त्यस कारणले अब त्यहाँको एक फ्यागले त राजाले समर्थन गरेको छ, जस्तै योगी भनौँ यो।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता विनय धोत चन्दजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
त धन्यवाद।
तपाईँहरूले भर्खरै यो कङ्ग्रेसका 9 जना नेताहरूले चाहिँ वक्तव्य जारी गर्नुभएको रहेछ, नेपाली कङ्ग्रेस चाहिँ आउट अफ ट्र्याक गयो, सिद्धान्तभन्दा बाहिर गयो भन्ने खालको, यो बारेमा पहिला सुरु गरौँ न योबाट कुरा चाहिँ।
अब के हो भनेदेखि काङ्ग्रेसको स्थापना चाहिँ अब बीपी, प्रमुख बीपी हो। किनभने काङ्ग्रेस स्थापना गर्दाखेरि काङ्ग्रेसको आइडियोलोजी टोटल बीपीले दिएको हो। त्यसकारणले काङ्ग्रेस के थियो भने बीपीले बताएको बाटोमा अथवा बीपीले दिएको जो फिलोसफी थियो त्यसलाई फलो गर्दै हिँडेको थियो। र त्यो बाटो बिस्तारै बिस्तारै काङ्ग्रेस बिराउन थाल्यो। हाम्रो आफ्नो स्टडी गर्दाखेरि हामीले के पायौँ भने 46 सालको जो आन्दोलन भयो त्यसमा पहिलोचोटि हाम्रो वैचारिक विचलन भयो। वैचारिक विचलन भयो। किन भयो भनेदेखि बीपीको भनाइ के थियो भने कम्युनिस्ट जो साम्यवादी र प्रजातन्त्रवादी कहिले पनि एक हुन सक्दैनन्, किनभने यिनीहरूको आफ्नो सैद्धान्तिक विचारधारा नै एकदम फरक छ। त्यस कारणले के छ भने अब यो उसँग साम्यवादीसँग प्रजातन्त्रवादी मिल्न सक्दैनन् भन्ने उहाँको धारणा थियो। त्यो साँचो पनि हो। र 46 सालको आन्दोलनमा पहिलोचोटि यो साम्यवादी र प्रजातन्त्रवादी एक ठाउँमा ल्याए, यी पार्टीहरूले एक ठाउँमा ल्याएर आन्दोलन गरे।
पार्टीहरूले ल्याए,
पार्टीहरूको अब नेताहरूले नै ल्याए, अरू कसले ल्याउँछ र? यिनीहरूले आपसमा वार्ता गरे अनि एक छ। त त्यति बेला के थियो भने कार्यगत एकता र सहकार्य के गर्ने भन्यो, कार्यगत एकता या सहकार्य, यसमा व्यापक छलफल भयो यो शब्दमा। अनि सहकार्य भनेको एकसँग मिलेर जाने, त्यो चाहिँ नगरौँ। कार्यगत एकता यो डेमोक्रेसीको लागि, डेमोक्रेसी स्थापनाको लागि त्यो कार्य भयो, त्यसमा एकता, त्यसको लागि हामी अलग अलग आन्दोलन गरौँ भनेर त्यसरी त्यो बीपीले जो भनेको थियो साम्यवादीसँग मिल्नु हुँदैन, त्यो कुरालाई आधार बनाएर मिल्नु हुँदैन भनेर कार्यगत एकता गरौँ। तर कार्यगत एकता होस् अथवा सहकारी होस् त्यो कुरा एउटै हो। त्यहाँ पहिलोचोटि यो वैचारिक विचलन आयो काङ्ग्रेसमा। त्यसपछि यो विचलन लगातार बढ्दै गयो, लगातार। अहिले त के भइदियो भने काङ्ग्रेस र कम्युनिस्ट यो एमाले अथवा जति पनि पार्टी छन् साम्यवादीहरू, साम्यवादी र डेमोक्रेट्समा कुनै फरकै भएन। आफ्नो स्वार्थको लागि सत्तामुखी मात्रै भयो, सत्ताको लागि जे पनि गर्न भयो, जुन पनि सम्झौता गर्न
सत्तामुखी मात्रै भए, सिद्धान्त बिर्सिए, सत्ता
सिद्धान्त बिर्सिए। त्यसै कारणले के भयो भने अहिले जो वर्तमान देशको स्थिति सङ्कटमय स्थिति छ, देशको अस्मिता नै खतरामा छ, यो हामी पटक पटक भनिरहेछौँ। यो कारण यसैले हो, यो जो सत्तामुखी राजनीति भयो अथवा सत्ताको लागि राजनीति गरियो र पैसाको लागि राजनीति गरियो, त्यो अवसर प्राप्तिको लागि पनि देशको लागि राष्ट्रियताको लागि यो गरिएन। त्यस कारणले देश यो अहिले एकदम सङ्कटकालीन स्थितिमा पुग्यो भन्ने हाम्रो धारणा हो। त्यसै कारणले हामी 9 जनाले यसमा व्यापक आपसमा विचार विमर्श गरेर वास्तवमा काङ्ग्रेसले अहिलेसम्म नेतृत्वदायी भूमिका निभाएर आएको हो, चाहे त्यो 7 सालको क्रान्ति होस्, चाहे 46 सालको आन्दोलन होस्, चाहे 62-63को आन्दोलन होस्, सबैमा काङ्ग्रेसको नेतृत्वदायी भूमिका थियो र त्यो भूमिका अहिले भएन, यसले नेतृत्व दिन सकेन।
अहिले
त्यस कारणले हाम्रो भनाइ के हो भनेदेखि यो गठबन्धनको राजनीति, यो सहकार्य र इत्यादिको गठबन्धनको राजनीतिलाई छोडेर काङ्ग्रेसले नेतृत्वदायी भूमिका अपनाउनु पर्यो र अहिले जो नेतृत्वमा छन् तिनीहरूले यो कोर्स करेक्सन गरेर आफूलाई सच्याएर आफ्नो आत्मआलोचना गरेर अनि अगाडि बढ्नु पर्यो। यसरी बढ्यो भने काङ्ग्रेस बच्छ भन्ने हाम्रो सोच हो र त्यो भन्यौँ हामीले। तर मलाई के विश्वास छ भनेदेखि यिनीले यो काम गर्दैनन्, यिनले यो काम गर्दैनन्। किनभने अहिले यिनका जो अब जो चम्चाहरू छन् तिनीहरूको वक्तव्य हाम्रो यो वक्तव्यको विरोधमा आइरहेछ होइन। एकजना चम्चाले जो अब हेर्ने हो भने असफल राजनीतिज्ञ हो, असफल राजनीति भएको छ, पटक पटक टिकट पनि पाए, हारे पनि, तर अहिले यही अहिलेको नेतृत्वको ग्रुपमै छ। उसले के भन्यो भने अब यिनीहरूले केही पाएन, त्यस कारणले गणतन्त्रको विरोध गरिरहेछन्।
त्यो भन्ने चाहिँ को?
यो छन् एकजना, अब अहिले नाम नलिउँ, फेरि कहिले नाम लिउँला, धेरै उनले धेरै बोल्न थाल्यो भने फेरि नाम लिउँला। अनि गणतन्त्रको विरोध गर्ने यिनीहरूले केही पाएन अनि गणतन्त्रको विरोध गरे, गणतन्त्रको विरोध गर्न मिल्दैन भने। अब हाम्रो प्रश्न के हो भने गणतन्त्रले के दियो? बेरोजगारी, अभाव, महँगाई, यो देशबाट युवाको पलायन, यो आर्थिक स्थिति दयनीय हुने देशको, निर्यात बढ्दै गएको छ, आयात छैन, उत्पादन समाप्त छ, उत्पादन हामी केही गर्न सकिरहेको छैनौँ। के गणतन्त्रले यही दिने हो त?
त तपाईँहरूले वक्तव्य
यही दिएको हो गणतन्त्रले? उहाँले भनेको जो गणतन्त्रलाई हामी विरोध गऱ्यौँ, गणतन्त्रले यही दिने हो कि यसभन्दा अर्को कुरा दिने हो? त्यो कुरा प्रश्न हुनु पर्यो नि। अहिले त जो देशमा छ त्यो कुरा पो हामी जो हेरिरहेछौँ त्यो प्रश्नमा हेरिरहेछौँ नि। देशबाट युवाहरूको पलायन भइरहेछ, यहाँ कोही बसिरहेको छैन, रोजगार केही पनि छैन, रोजगारका अवसर केही पनि छैनन्, सब रोजगार खोज्न बाहिर गइरहेछन्। पहिला स्कुल कलेज खुब खोलेको थियो, अहिले स्कुल कलेजमा विद्यार्थी पाउन
स्कुल कलेज बढे तर विद्यार्थी छैन,
विद्यार्थी छैनन्, सब यहाँबाट पलायन भइरहेछन् भनेदेखि के उहाँहरूको गणतन्त्रले दिने हो? अर्को कुरा के भन्छु भने म यो गणतन्त्र गणतन्त्र भन्नेहरूलाई यो पिपुल्स रिपब्लिकन चाइना भन्छ, पिपुल्स रिपब्लिकन अफ चाइना भन्छ होइन। त्यस्तै रिपब्लिकन रसियालाई पनि पिपुल्स रिपब्लिकन रसिया भन्छ रिपब्लिकन। अमेरिकाले रिपब्लिकन अमेरिका भनेको छ, त्यो डेमोक्रेटिक कन्ट्री हो, त्यसले रिपब्लिकन भनेको छैन।
डेमोक्रेटिक कन्ट्री हो त्यो।
रिपब्लिकन भनेको गणतन्त्र त हो, त्यसले भनेको छैन। यो युरोपियन कन्ट्रिजले कसैले आफूलाई गणतन्त्र भन्दैन। जापानमा त्यो त प्रजातन्त्र छ, जापानले भन्दैन। यही बगलको इन्डियाले आफूलाई गणतन्त्र भनिरहेको छैन, डेमोक्रेटिक कन्ट्री भनिरहेको छ। भनेपछि हाम्रो गणतन्त्र के हो त?
हामी के त्यो कम्युनिजमतिर गइरहेछौँ? कम्युनिस्ट देशमा कम्युनिजम समाप्त भइरहेछ, हामी कम्युनिजमतिर गइरहेछौँ। रिपब्लिकन
चाइनामा रसियामा कम्युनिजम कम भइरहेको छ, कम्युनिजमको ऊ चाहिँ मोह चाहिँ घटिरहेको छ,
पिपुल अब हामी के म घटिया छैन। पहिला जो जस्तो कम्युनिजम थियो, कम्युनिजम ती त जम्मै समाप्त भएन। अहिले त मार्केट ओपन भयो इत्यादि भयो, त्यो दुनियाँभरको त्यो उनले खुक्लो गर्दै गइरहेछन् नि, आफूलाई साम्यवादी देश भनिरहेछन्, त्यो हिसाबले चलिरहेछन्। तर धेरै कुरो खुक्लो गरिसक्यो उनले, धेरै कुरा डेमोक्रेटिक नर्भका धेरै कुरा आफूमा स्थापित गर्छ। खालि उहाँहरू आफूलाई हामी साम्यवादी होइन भन्न मात्रै बचाएको छ।
जस परिमार्जन गरिरहेको छ।
धेरै कुरा परिमार्जन गरे। त हामी के पिपुल्स रिपब्लिकन अफ नेपाल भन्ने?
हामी के हो
त्यस कारणले के हो भनेदेखि हाम्रो यहाँ प्रजातन्त्र चाहियो, डेमोक्रेसी चाहियो। डेमोक्रेसीले सबै कुरा दिने हो।
अनि कम्युनिजमलाई हटाउने, निमिट्यान्न पार्ने, डेमोक्रेसीलाई अगाडि बढाउने।
डेमोक्रेसी स्थापित गर्ने सबै। अहिले त यहाँका कम्युनिस्ट पार्टी जम्मै डेमोक्रेसीको गीत गाउँछन् होइन, पार्टी सिस्टम गभर्मेन्टमा गएका छन्। पार्टी सिस्टम, किनभने कम्युनिस्ट सिस्टममा त पार्टी सिस्टम हुँदैन, कम्युनिस्टैका अलग अलग खेमा हुन्छन्, त्यसैमा चुनाव हुन्छ। त्यस कारणले यो गणतन्त्र गणतन्त्र भनेर गीत गाउनेहरूले यो बुझ्नु पर्यो, गणतन्त्र भने के हो, गणतन्त्रले के दिन्छ। यदि गणतन्त्र यो जम्मै दिया भए, थुप्रो रोजगारीका अवसर भएको भए, पलायन युवा पलायन देशबाट रोकिएको भए, उत्पादन बढ्या भए, समृद्धि बढ्या भए त हामी पनि भन्थ्यौँ यो त बहुत राम्रो भयो भने।
अवसर नै भएन, झन् घट्यो,
केही पनि छैन।
पहिलाको भन्दा अझै घट्यो।
त्यस कारणले हामीले अहिले देशको वर्तमान स्थितिलाई ध्यानमा दिएर यो देशलाई बचाउन, देशको सार्वभौमिकताको रक्षा गर्न र देशको जनतालाई माथि उठाउने प्रयास गर्नको लागि यो वक्तव्य हामीले दिया।
तर तपाईँहरूले त राजा पनि चाहिन्छ भन्ने गर्नुहुन्छ, वक्तव्यमा राजाको विषय त फेरि ल्याउनु भएको छैन।
यो के छ भने वक्तव्यमा राजाको विषय हामीले उठाएनौँ, किनभने यो अहिलेको वर्तमान स्थितिमा। तर के छ भनेदेखि हामीले राजालाई त्यहाँ आउनै हुँदैन पनि भनेका छैनौँ, त्यो स्पेस हामीले खाली राखेका छौँ। त्यो ठाउँमा हामीले अब के राजाको के हो भनेदेखि मैले अस्ति पनि यहाँलाई भनेको थिएँ, बीपीले यो के भनेको थियो भने यो देशको लागि राजा अपरिहार्य छ भनेर नै उहाँ जानुभएको छ कि राजाको आवश्यकता नै हुन्छ राजा। जबकि बीपी राज संस्थाबाट धेरै दुख पाएका व्यक्ति हुन्, लगातार जेलका जेल हालिदियो, तर तैपनि उहाँले यहाँको वस्तुस्थिति, यहाँको जो सामाजिक परिवेश, यो देशको सारा हेरेर राजा चाहिन्छ भने हो होइन। अब राजा चाहिन्छ त हामीले, मैले अस्ति पनि भने, हामी नेपाली काङ्ग्रेसले निरङ्कुश राजा चाहँदैन।
बारम्बार भनिराख्नु भएको छ।
यो 62-63 को आन्दोलनमा पनि यो हाम्रो मेन नारा थियो नेपाली काङ्ग्रेसको, निरङ्कुश राजा चाहिएन। हामीले राज संस्थै चाहिएन भनेको थिएनौँ त्यति बेला पनि, निरङ्कुश राजा चाहिएन भने अहिले पनि हामी निरङ्कुश राजा चाहिँदैन भन्छौँ। तर के छ भने राजा बीपीले के भनेको छ भने राजामा राष्ट्रियता हुन्छ, उसमा खालि उसलाई डेमोक्रेट बनाउन आवश्यक हुन्छ, तर राजा डेमोक्रेट हुन सक्छ, तर अब कम्युनिस्टहरू डेमोक्रेट पनि हुन सक्दैनन्, उनीहरूमा राष्ट्रियता पनि हुँदैन, किनभने उनीहरूको नारै हुन्छ विश्वका मजदुर एक हौँ भने उनीहरू सीमा इत्यादिले मान्दैनन्। त्यस कारणले के छ भने राजामा राष्ट्रियता हुन्छ उसलाई, किनभने राष्ट्रियताको रक्षा गरेन भने कहाँ शासन गर्ने। अब तानाशाह डेमोक्रेट बनिदियो भने उसलाई सजिलै एकदम डेमोक्रेट भन्न पनि सक्छ, किनभने विश्वमा तमाम उदाहरण छन् डेमोक्रेट राजाहरूको। त्यस कारणले हामी के चाहन्छौँ भने गल्ती नगर्ने, विधि अन्तर्गत बस्ने, संविधानको अन्तर्गत बस्ने राजाको हाम्रो विरोध छैन।
तर तपाईँहरूले राजा भनिराख्दाखेरि अब राजा ल्याउने जुन माहौल अस्तितिर बनाएको थियो, तपाईँले यति बेला चाहिँ राजा ल्याउने प्रयास गर्यो भने चाहिँ आउँछ भन्नुभयो, तर त्यो त्यति धेरै सफल भएको देखिएन। फेरि राजा पनि कसलाई ल्याउने भन्ने नै कन्फ्युजन छ। कसैले भन्छन् ज्ञानेन्द्रलाई, कसैले भन्छन् बेबी किङ भनेर हृदयेन्द्रलाई देखाइरहेका छन्।
होइन, मैले भने नि यी कुराहरू क्लियर राजाले नै गर्नुपर्छ।
हो चाहिँ के खासमा?
ज्ञानेन्द्रले नै, राजा ज्ञानेन्द्रले यी धेरै कुराहरू क्लियर गर्नुपर्छ। मैले पहिला पनि भनेको थिएँ नि, होइन यो के छ भने मैले पहिला पनि भनेको थिएँ, आज पनि त्यही कुरा भन्छु।
तपाईँहरूले के चाहनुहुन्छ, ज्ञानेन्द्रलाई के राजा देख्न चाहनुहुन्छ या
राजा कस्तो हुने अलिअलि त अस्ति भन्यो होइन, म संवैधानिक राजा हुन्छु पनि भन्यो होइन। यो सारा कुरालाई एउटामा मिलाएर यो विधिसङ्गत संवैधानिक राजा हुने इत्यादि हुने, त्यसैसँग राज उसमा को बस्ने भन्ने कुरा खुलस्त गरेर बाहिरको यो विवादलाई मेटाउने गरी त्यो राजाले खुलस्त गरेर एउटा त्यो बनाएर त्यसको वक्तव्य दिनुपर्छ कि अरूले वक्तव्य दिएर हुँदैन। अरूले यो फेरि के छ आन्दोलन के छ भने आन्दोलन गर्नेहरूलाई आन्दोलन गर्नै आएन के, किनभने जो आन्दोलनमा गएको छ नि तिनले कहिले आन्दोलन गरेको छैन है।
त्यस्तालाई फेरि राजाले विश्वास गरे नि त?
राजाले विश्वास गरे। राजामा एउटा कुरा के छ भने राज संस्थाले यो काङ्ग्रेसले कहिले पनि राज संस्थाको विरोध गरेका छैन। राज संस्था के भए त्रिभुवनलाई पनि यहाँ राणाबाट उम्काएर इन्डिया लगेर फेरि इन्डियाबाट ल्याएर राजा बसाउने काङ्ग्रेस नै हो, त्यो इतिहास साक्षी छ होइन। त्यसकारण राज संस्थाको लगातार तर राज संस्थाले चाहिँ नेपाली काङ्ग्रेसमा त्यति विश्वास गरेन। उसले के गर्यो, अहिले पनि अरू अरू शक्तिमाथि विश्वास गर्यो, यहाँ त यहाँसम्म कि कम्युनिस्टहरूमाथि पनि विश्वास गर्यो।
अब कङ्ग्रेसले नै गणतन्त्र मान्छौँ हामी, राजा मान्दैनौँ भनेपछि विश्वास कसलाई गर्ने त राजाले? त्यही भएर हो कि?
होइन, काङ्ग्रेसले गणतन्त्र मान्छौँ भनेको छैन होइन। अस्तिको जो आन्दोलनमा यो दुई तीन कुरा आए नि, गणतन्त्र, धर्मनिरपेक्षता, यी जो कुरा आए नि, यी अनायास आएका छन्। यी वास्तवमा आन्दोलनको सुरुवातमा यी एजेन्डा थिएनन्, यी एजेन्डा थिएनन्। अर्को कुरा, काङ्ग्रेसको केन्द्रीय समितिले यी एजेन्डामाथि कुनै पनि निर्णय गरेका छैन। त्यति बेलाको केन्द्रीय सदस्य म नै हो होइन, म पनि हो। त्यस बेला हामीले काहीँ माइन्युट गरेका छैनौँ। यो धर्मनिरपेक्षता हुने, यो के भन्छ, यो गणतन्त्रको लागि यो यसमा कुनै पनि काङ्ग्रेसले निर्णय गरेका छैन। यो अचानक यो वैदेशिक शक्तिहरूको प्रेसरमा आएको र हाम्रो नेता नेतृत्व वर्गले यसलाई थोपरेको हो। त्यति बेला जो नेतृत्वमा थिए तिनीहरूले थोपरेको हो
तर त्यो बेलामा ज्ञानेन्द्रलाई एक्लो बनाउनु त कङ्ग्रेस पनि होइन र?
होइन। त्यति बेला काङ्ग्रेस ज्ञानेन्द्रलाई एक्लो बनाउने काङ्ग्रेस मात्रै होइन कि ज्ञानेन्द्र आफै पनि हो। किन मैले अस्ति पनि सायद मोनाजीलाई त्यो बारे भनेको थिएँ, यो राजा ज्ञानेन्द्रसँग केही न केही सम्झौता भएकै हो। किनभनेदेखि यो राजाले दिएको जो वक्तव्य थियो नि, त्यो वक्तव्य दरबारबाट लेखेर आएको थियो र त्यसमा सुधार काङ्ग्रेसले गरे हो। त्यसको प्रत्यक्ष काम गर्ने म पनि हो त्यो वक्तव्यमा। त्यही हुबहु वक्तव्य राजाले त्यति बेला दिएको होइन, त्यो वक्तव्य दिएको। तर पछि सरकार बनाउँदाखेरि राजाले अन्य अन्य ल्याएर गिरी इत्यादिलाई ल्याएर त्यो सरकारमा बस्छ हो। त्यहाँदेखि राजा र पार्टीहरूमा फ्रेक्सन आएको हो र पार्टीहरूले राजाको साथ छोडेको, किनभने राजाले पनि आफ्नो त्यो त्यस कारणले त्यो सहमति के भयो त्यो त हामीलाई थाहा छैन। तर त्यो वक्तव्य जो पार्टीले काङ्ग्रेसले सच्याएर आफ्नो साथ पार्टीसँग सल्लाह गरेर राजा कहाँ जो पठायो होइन, त्यही वक्तव्य अक्षर बाई अक्षर राजाले त्यही वक्तव्यलाई दियो होइन। त्यो वक्तव्य दिँदाखेरि एउटा कुरा प्रश्न के हुन्छ भने त्यहाँ केही न केही पार्टीका त्यो सात दलका नेताहरू र राजाको चाहिँ केही न केही सहमति भएको थियो। र अर्को कुरा के थियो भने त्यो जब गिरी इत्यादिलाई प्रधानमन्त्री बनायो र जो मन्त्रीमण्डल फर्म गर्यो राजाले, त्यसपछि एउटा कुरा त्यति बेला सभापति गिरिजाप्रसाद कोइरालाजी हुनुहुन्थ्यो, हामी केन्द्रीय सदस्य थियौँ। उहाँले के भन्नुभयो भने हाम्रो सभापतिले राजाले हामीलाई धोका दियो यति भन्नुभएको। तर के सम्झौता थियो के थियो त्यो भन्नु। त्यस कारणले हामीलाई एउटा विश्वास गरेर केही न केही सहमति भएको थियो। त्यस कारण त्यो सहमति राजाले पनि तोड्यो अनि पार्टीले पनि तोडिदियो। त्यहाँनिर त्यो विरोध हुँदाखेरि अनि राजा राजगद्दी छोड्नु परेको हो, होइन?
त्यही भएर कङ्ग्रेसले साथ छोड्या हो, पहिला राजाले धोका दिएपछि।
त्यही कुरा हो। किनभने यदि राजाले त्यति बेलाको जो पार्टीले सँग सहमति भएको थियो र ती पार्टीहरूलाई नै सरकारमा ल्याएको भए, ती नेताहरूमध्ये नै प्रधानमन्त्री बनाएर त्यसलाई सञ्चालन गरेको भए राजा थायी रूपमा बस्थे। त्यसकारण त्यसभन्दा पछि अब राजाको त्यो अवस्था कमजोर भइसकेपछि पनि गिरिजाप्रसादले बेबी किङसम्मको प्रस्ताव गरे हो, त उहाँहरूले मान्नु भएन। त्यस कारणले अहिले पनि राजा फर्किने यो माहौल छँदैछ, माहौल बिग्रिया छैन, होइन?
तर अलिक कमजोर भयो जस्तो लागेन?
कमजोर त अब के हुन्छ भने यो तलमाथि तलमाथि देखिरहन्छ कि। अब सरकारको हातमा जम्मै गभर्मेन्टको पावर छ, शक्ति छ, पुलिस छ, इत्यादि छ, दमन गर्ने भयो। मैले भने नि प्रजा यो आन्दोलनकारीलाई पनि आन्दोलन गर्न एकदमै आएन, एक्कासी एकैचोटि त्यो है गरिहाल्नु भने एकैचोटि हुँदैन कि, त्यसले एउटा कोर्स लिन्छ, होइन? त्यसले यो सरकारको जो हुन्छ नि गति, त्यसलाई अवरोध पार्नुपर्छ, होइन? अनि जस्तै शिक्षकहरूले गरे नि 15-20 दिनसम्म लगातार, होइन?
28 दिनसम्म गरे नि, अनि
अनि सरकार लास्टमा बाध्यात्मक भएर अलिकति उनलाई थामथुम गरेर पठायो नि, तर उनीहरूको भनाइ छ अब हामीलाई गरेन भने फेरि हामी गर्छौँ, होइन? त्यो हो, त्यो परिस्थितिमा बाध्यात्मक परिस्थितिमा सरकारलाई ल्याउन सक्नुपर्छ आन्दोलनकारीहरूले, है।
त्यो पनि गर्न सकेका छैनन्, निरन्तर आन्दोलन भइरहेको छैन,
त्यो गर्न सकेका छैन। ऊ निरन्तर आन्दोलन हुनुपर्छ कि त्यो निरन्तर सडकमा बसेर 2-2, 3-3 घन्टा धरना दियो भने यो जम्मै त्यो जाम हुन्छ नि, जाम हुँदाखेरि सारा कामहरू ठप्पहरू हुन्छन्। त्यसले गर्दाखेरि त्यो अवरोध पुग्छ। त्यो अवरोध पुग्दाखेरि अनि बिस्तारै सरकारमा पनि सचेत आउँछ। र जेल हाल्न थाल्यो भने कति मान्छेलाई जेल हाल्ने, जेल हाल्नमा भने ठाउँ चाहियो नि त, कहाँ कहाँ हाल्ने?
सम्झौता गर्न बाध्य हुन्छ नि। हो,
एकपल्ट हामीलाई जेल हालेको थियो, दुनियाँभरका प्रतिष्ठान इत्यादिका बिल्डिङहरूमा कोठाहरूमा राखेको थियो, नमिलेर होइन त्यति बेलाको सरकारले। त्यस कारणले के छ भने त्यो आन्दोलन गर्नु पनि आउनुपर्छ। आन्दोलनकारीहरू हिंसात्मक हुनु हुँदैन, त्यो जनताको पक्षमा गर्ने हो। यो गभर्मेन्टले जे गरे पनि उसले त्यो त्यतातिर जानु हुँदैन, अनि आन्दोलन सफल हुन्छ। अब फेरि आन्दोलन गर्ने, आन्दोलन तिनी फेरि गर्ने भन्छन्, होइन?
जस तपाईँलाई विश्वास छ अझै पनि राजा आउँछन् भनेर,
नै राजा त यो हेर्नुहोस्, वैदेशिक शक्ति लागेको छ त्यो राजाको पछाडि,
राजा ल्याउनुको लागि
वैदेशिक शक्तिहरू पनि लागेका छन्, होइन? अनि यो यहाँको आन्दोलन उठ्यो भने राजा त सरलैसँग यहाँ बस्ने हो नि। खालि प्रश्न के हो भने राजा थायी रूपमा आउने हुन् कि अस्थायी रूपमा, यो राजा माथि निर्भर गर्छ।
अस्थायी रूपमा
त्यसै कारणले मैले भने म कस्तो राजा हुने, राजगद्दीमा कसलाई बसाल्ने, त्यो प्रक्रिया के के हुने, होइन? त्यो सम्पूर्ण प्रक्रियाको अध्ययन गरेर राजा ज्ञानेन्द्रले एकपल्ट घोषणा गर्नुपर्छ र अलिकति आफू सक्रिय हुनुपर्छ कि उहाँ सक्रिय त हुनुभएको छ, तर त्यति सक्रिय भएको लाग्दैन।
आफू आउने नै हो भन्ने त त्यही अनुसारको सक्रियता देखाउनु पर्यो।
त्यो डराउने कुरै छैन त।
उहाँ त डराउनु भयो जस्तो देखिएको छ अहिले त।
अब त्यो हो, अब त्यो उहाँका सल्लाहकार कस्ता छन्, को को छन्, के के छन्, होइन,
उहाँका सल्लाहकार त
तिनीहरूमाथि पनि निर्भर गर्छ। फेरि के छ भने यो सत्तामा आएपछि मेरा प्राथमिकता के हुन्, देशको लागि के के गर्नुपर्ने हो, त्यसको पनि अध्ययन हुनुपर्छ।
त्यो पनि प्रश्न हुनु पर्यो।
हेर्नुहोस्, अहिलेसम्म जति सरकार 46 सालमा सरकार आयो, 15 सालको उसमा आन्दोलनपछि सरकार आयो। 15 सालमा सरकार आउँदाखेरि बीपीसँग प्लान थियो, म सत्तामा गयो भने मैले के के गर्ने हो, मेरा प्राथमिकता के के हुन्, होइन?
अहिले राजासँग छ।
उहाँसँग प्लानै थियो पुरा। मैले फर्स्ट टाइम फर्स्ट कहाँ के कदम चाल्ने, सेकेन्ड के
पहिले ड्राफ्ट रेडी गर्नुभएको थियो जे होस्।
स्टेप कसरी गर्ने। तर 46 सालमा हामी आन्दोलनबाट फेरि स्थापित भयो, पञ्चायतलाई उ गरे। हामीसँग प्रोग्रामै थिएन, हाम्रा नेतासँग हाम्रो के थिएन, हामी आयौँ, परिवर्तन गऱ्यौँ र आयौँ, सत्तामा बस्यौँ।
ड्राफ्टै केही पनि थिएन, परिवर्तन मात्रै गर्ने।
र हामीले त के अब दुनियाँ चेन्ज गरिदिन्छौँ भनेर आएको थियौँ। यहाँ त भित्रको समस्या हेर्दाखेरि आफै चित खायौँ के।
त्यो बेलामा त्यो 46 सालको परिवर्तनमा त विदेशीको सहयोग लिएको भएर पनि नेताहरूलाई गाह्रो भयो भन्छन् नि त।
जो होइन, त्यो गलत हो। विदेशी सहयोग लिएर होइन कि हाम्रो, मैले भने नि प्रोग्राम चाहिन्छ देशको लागि।
सिपी मैनालीजीले आजकल बारम्बार भनिराख्नु भएको छ, सिपी मैनालीजीले बारम्बार भनिराख्नु भएको छ, उहाँ पनि त्यो आन्दोलनमा संलग्न हुनुहुन्थ्यो।
को
उहाँले चाहिँ के भनिराख्नु भएको छ भने त्यो बेलामा हामीले विदेशी शक्तिको सहयोग लिएर गल्ती गऱ्यौँ, नगरे भए हामीले धेरै राम्रो गर्न सक्थ्यौँ, पछि दबाब पर्यो भने।
होइन, विदेशी शक्तिको हामीले जो सहयोग लियौँ त्यति बेला, जुन शक्तिको सहयोग विदेशमा पनि त्यो शक्ति उसको शक्ति केन्द्रमा थिएन, जो सरकारको उसमा ती व्यक्तिहरू थिएनन् जुन विदेशी। र अब उहाँ आउनु भएको थियो, के नाम रे, जो यहाँ भाषण पनि गरेर जानुभयो, चन्द्रशेखरजी होइन, चन्द्रशेखरजी आउनुभएको थियो, उहाँले यहाँ भाषण गरेर त चन्द्रशेखरजी पछि त्यति बेला वास्तवमा सत्तामा कुनै बहुत तगडा रोलमा हुनुहुन्थेन। त्यो सिपी मैनालीजीको भनाइ मात्रै हो।
उहाँले म पनि संलग्न थिएँ, मलाई
होइन, उहाँ संलग्न हुनुहुन्थ्यो, त्यही त म भनिरहेको छु। कम्युनिस्ट काङ्ग्रेस मिलेर त्यो आन्दोलन गरे हो, त्यहीँ पहिलो विचलन भयो भनेर म भनिरहेको छु होइन। अब
भनेपछि विदेशीको शक्तिको सहयोग लिएर होइन कि कम्युनिस्टसँग मिलेको भएर त्यो चाहिँ अगाडि बढ्न सकेन राम्रो।
त्यतिले होइन काङ्ग्रेसले मिलेर त्यो बढ्यो पनि होइन कि हामीसँग एक्चुअल हामी सरकारमा आयौँ होइन, सरकारमा आइसकेपछि हामीसँग प्रोग्राम हुनुपर्ने थियो। हाम्रो फर्स्ट स्टेप के हो, प्राथमिकता के हो, कसरी गर्ने। हामी त सरकारमा आएपछि लड्न थाल्यौँ त, कम्युनिस्टहरू त्यो माइक भाँची भाँची सत्ता पक्षलाई हान्न हान्न सुरु गर्यो। त्यही सिपी मैनालीजीलाई सोधे हुन्छ होइन, उहाँ त्यो सुरु गर्नुभएको। त्यस कारणले हामी त्यो उसको निर्माणतिर लागेनौँ कि आपसी द्वन्द्वतिर लाग्यौँ, आफै आपसैमा लड्न थाल्यौँ, आपसैमा लड्न थाल्यौँ, आपसैमा अब त्यो ती कुराहरू चाहिँ गलत भयो।
आफू आफू बिच द्वन्द्व।
र त्यसपछि के भइदियो भने त्यो हामी आपसमा फुट्यौँ, त्यो के भन्छ नीति तथा कार्यक्रम फेल गऱ्यौँ आफै। अनि गिरिजाप्रसादजीले त्यसलाई सदन विघटन गरिदिनु भयो। वास्तवमा त्यति बेला गिरिजाबाबुले त्यो सदन विघटन गर्नु सबभन्दा ठुलो गल्ती थियो। त्यो गठन नगरेर उहाँले आफू राजीनामा दिएर बस्या भए उहाँको हाइट धेरै माथि जान्थ्यो र उहाँले राजीनामा गरे भए फेरि दोबारा गएर प्रधानमन्त्री उहाँै हुनुहुन्थ्यो, किनभने नेपाली काङ्ग्रेस संसदीय दलको नेता उहाँलाई चयन गर्ने थियो। किशुनजी र गणेश मानजीले पनि उहाँलाई समर्थन गर्नुहुन्थ्यो। फेरि संसद दलको नेता भएको मान्छे प्रधानमन्त्री भइहाल्थ्यो, किनभने बहुमतमा त नेपाली काङ्ग्रेस थियो होइन।
हो,
त्यस कारणले ती जो कोर्सहरू भए त्यति बेला ती चाहिँ आवेशमा निर्णय गर्ने, आवेगमा आएर निर्णय गर्ने, ती निर्णयहरूको यिनको रिजल्ट के हुन्छ त्यसमा मनन नगर्ने र अब देशलाई अगाडि बढाउनको लागि हाम्रा प्रोग्राम के के हुन्, कसरी अगाडि जाने, प्राथमिकता विकासका के हुन्, अरू प्राथमिकता के हुन् भन्ने त्यसको छनौट चाहिँ भएन।
आवेगमा आएर।
कुरा त्यो हो।
ठिक छ। अब अहिलेको गठबन्धनको विषयमा कुरा गर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसले नै यो गठबन्धनको बारम्बार विरोध गरिरहेको देखिया छ। महामन्त्रीजी गगन थापाजीले पनि यो सरकार टिक्छ तर बिक्दैन भन्दै हुनुहुन्छ। यता शेखर कोइरालाजीले पनि अब यो सहकार्य तोड्नुपर्छ भन्दै हुनुहुन्छ। के छ अब यो सहकार्य चाहिँ साँच्चै छिटै नै तोडिनेवाला छ?
होइन, यो भाषण गरेर हुँदैन कि उहाँले तोड्नु छ भने केन्द्रीय समितिको बैठक गरेर त्यहाँ व्यापक छलफल गरेर सरकारबाट अलग भए बसे भइहाल्यो नि। यो दुनियाँ भाषण गरेर आफ्नो आफूलाई चोख्याए झैँ चोख्याएर हुँदैन।
आफ्नो चर्चामा
गगन थापाजीलाई पनि शेखर कोइरालाजीले पनि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ। गठबन्धन गर्नुपर्छ भन्ने पनि यही व्यक्ति होइनन्, गगन थापा र शेखर।
हो, अहिले फेरि तोड्नुपर्छ भन्दै हुनुहुन्छ।
तोड्नुपर्छ भने पनि यही हुन्। गजब मलाई के लाग्यो भने मान्छेको एउटा भनाइमा अडिग भएर बस्नुपर्छ। गठबन्धन चाहिन्छ भने किन चाहिन्छ भने त्यसको सधैँ त्यसैमा लाग्नुपर्छ। चाहिन अब अस्ति उस माओवादीसँग गठबन्धन थियो, शेखर कोइराला एमालेसँग गठबन्धन गर्नुपर्छ भने होइन,
उहाँले नै एक्सर्साइज गर्नुभयो होइन त, एमालेको नेताहरूसँग भेट्नुभयो धेरै पटक।
हो होइन, एमालेसँग गठबन्धन भयो, अब एमालेको गठबन्धन खराब भयो, शेखरजीलाई किन? मेरो ख्यालले शेखरजीलाई कुनै अवसर मिलेन होइन। त्यस्तै गगनजी अस्तिसम्म यही एमालेको गठबन्धनको तारिफ गर्दै हुनुहुन्थ्यो, यो ब्रेक गर्नु हुँदैन, यो तमाम उहाँले नै दिएका अभिव्यक्तिहरूलाई कलेक्सन गर्ने हो भने त्यो उहाँकै अभिव्यक्तिबाट थाहा हुन्छ।
ओहो,
त्यो यो ऊ हुन्छ नि छेपारो, ऊ
रङ बदल्नमा खतरा।
मौसम हेरेर रङ बदल्ने यी मौसमी छेपारा हुन् के
अहिले के मौसम देखिरहनु भएको छ उहाँले, त्यो रङ बदलिराख्नु भएको छ, कस्तो मौसम देख्नु भएको छ उहाँले?
होइन। उहाँहरूले अब के देख्नु भएको छ, यो केपी ओलीले एक चल्न दिया छैन उहाँहरूको होइन। अब काङ्ग्रेस पनि बाध्यात्मक स्थितिमा छ, खालि अब शेरबहादुरजी अब उसले मलाई प्रधानमन्त्री त साट्छ कि भन्नेमा छन्। अब त्यो विश्वास यिनीहरूको डगमगाउँदै गइरहेछ। त्यस कारणले फेरि सायद अब माओवादीसँग गठबन्धन होइन, ऊ त माओवादी पनि तयार छ, काङ्ग्रेस फुटेर आयो भने फेरि काङ्ग्रेससँग उ गरेर
ओली फेरि माओवादीसँग मिल्ने हो कि भन्ने डरले। ऊ त कङ्ग्रेससँग पनि तयार छ, एमालेसँग पनि तयार देखिन्छ।
तयार छ होइन सरकार बनाउन।
हिजो भर्खर भनिसक्नुभयो प्रचण्डजीले।
त्यसैले मैले के भने हो भने यो चुनावपछि काङ्ग्रेसले एउटा दोहोरो निर्णय गर्नु थियो कि सरकारमा जाने या अपोजिसनमा बस्ने। यदि मलाई सल्लाह लिने भने अपोजिसनमा बस भन्थेँ कि म। अपोजिसनमा बसेको भए अहिले यो नेपालमा सबभन्दा बलियो सङ्गठन र बलियो पार्टी भएर काङ्ग्रेस निस्किने थियो होइन। उसले इस्युहरूलाई मात्रै उजागर गर्नु थियो, त्यो इस्युमाथि सरकारमाथि प्रेसर गर्नु थियो, तर उहाँहरूले त्यो गर्नु सक्नु भएन। किन उहाँहरूलाई त पद चाहियो, पोस्ट चाहियो, पैसा चाहियो, त्यस कारणले उहाँहरूले गर्नु सक्नु भएन। त्यस कारणले अब छेपारा चाहिँ रङ बदलेर हुँदैन कि।
जे होस्, गठबन्धनमा समस्या छ, यो छिट्टै तोडिन्छ, यो कङ्ग्रेस या माओवादी या एमाले वा माओवादीको सरकार बन्छ भन्ने सङ्केत हो।
नै त्यो त अब यो त के छ भने यो सत्ताको लागि कोही पनि कसैसँग मिल्न सक्छ के। अब काङ्ग्रेस एमाले सत्ता दिएन भने अनि ऊ अर्कोतिर जान्छन्। मतलब यो कुनै सैद्धान्तिक रूपको अडान कुनै पार्टीमा छैन, कुनै नेतृत्वहरूमा छैन। यो पार्टीका नेतृत्व लिएका छन् नि, यिनमा मात्रै एउटा कुरा के छ भने सत्तामा कायम कसरी रहिराख्ने, त्यसको लागि जुनसुकै पनि सहमति गर्ने होइन, यो अवधारणाबाट चलेको छ। त्यसकारण यहाँ कुनै पनि सरकारको स्थिरता चाहिँ छैन, राजनीतिक अस्थिरता भएको पनि यही कारणले हो, कारण यही हो।
कारण यही हो,
र यो संविधान रहेसम्म यो एकमना सरकार पनि बन्दैन, यो जहिले पनि कोलुसन हुन्छ, कोलुसन भएपछि यही घपला चलिरहन्छ।
कहिले यता कहिले उता, यही हो। अब यता फेरि नेपालको परिवर्तनमा विदेशीको पनि केही न केही, अब तपाईँले भन्नुभयो राजा आउँदा पनि अब राजाको पछाडि विदेशीहरू लागिरहेका छन्, जसरी पनि आउँछन् भन्ने खालको कुरा गर्नुभयो। अब अहिले त्यही वातावरण हो त
अब छ नि वातावरण त प्रष्ट देखिया छ होइन। अब यो बाहिर सुनेका कुराहरूमा गर्दाखेरि त्यसलाई एकदम त्यसमा छलफल गरेर त्यसमा चिन्तन गर्दाखेरि के देखिन्छ भने चाइना पनि परिवर्तन चाहिरहेछ, चाइना राजालाई ल्याउनु पर्यो भन्ने उनीहरूको त्यो चाहना छ।
नेपालमा?
हामीले त्यो चिन्तन गर्दाखेरि हामीले भेटेका, मैले भेटाएको होइन, उनका विभिन्न कुराहरूलाई हेर्दाखेरि उनलाई राजा चाहिन्छ। अब इन्डियालाई हिन्दू राज्य बनाउनु परेको छ।
राजा त उसले भनेको छैन।
नै राजा पनि चाहन्छ। उहाँ दुईटा फ्याक्टर छन्, एउटा हिन्दू राज्य पुगे अब त्यहाँ जेसुकै होस् भन्ने एउटा फ्याक्टर छ, एउटा फ्याक्टर नै राजा पनि चाहिन्छ हिन्दू राज्य पनि चाहिन्छ भन्ने दुईटा फ्याक्टर छन्। त मेन कुरा के भयो भने अब चाइना तटस्थ रहेको भए त केही हुने थिएन। चाइनाको पनि सोच के छ भने राजा आइदियो भने दुनियाँहरूसँग सहमति गर्न पर्दैन, एक राजासँग उसँग राम्रो रिलेसन बनाएपछि हाम्रो रिलेसन ठिक रहन्छ होइन, त्यस कारणले राजा चाहिन्छ। त्यसैले अब इन्डियाले के चाह्यो, अब हिन्दू राज्य बनाउनु पर्यो होइन, अनि त्यसको लागि एक फेकले राजा पनि चाहिन्छ, राजा पनि ल्यायो। त उसलाई के छ भने राजा आयो भने कुनै त्यसको विरोध छैन कि राजा नआओस् भन्ने चाहँदैन।
छिमेकीहरूलाई राजा आउँदैमा कुनै अप्ठ्यारो छैन, उनीहरूलाई कुनै पनि अब्जेक्सन छैन।
एकदम एकदम उनलाई फाइदै छ, उनलाई अब्जेक्सन छैन। त्यस कारणले अब त्यहाँको एक फ्यागले त राजाले समर्थन गरेको छ, जस्तै योगी भनौँ, योगीले राजाको प्रष्ट देखियो कुरा हो नि, लखनऊ लगे इत्यादि लगे दुनियाँ लगे, त्यो प्रष्ट देखिया छ।
हो,
त्यो त कुनै चिन्तन गर्नु
यस्तो पनि देखिया छ नेपालको विषयलाई अहिले यति धेरै हल्का रूपमा लिएको छ कि भारतले लखनऊबाट यहाँ हेरिरहेको छ, दिल्लीले भन्दा पनि अहिले त्यस्तो देखिया छ।
होइन। अब लखनऊमै दिल्लीका नेता पनि आइपुगे भनेर हामीले सुन्यौँ होइन।
हो, लखनऊबाट चाहिँ यहाँ नेपाल हेरिरहेको जस्तो देखिया छ।
अब लखनऊ नजिक छ, अब राजा पनि नेपालगञ्ज पुगे, नेपालगञ्जबाट लखनऊ हरद्वार गर्न सजिलो हुन्छ होइन।
पुगे रे भन्ने पनि आयो,
नै लखनऊ त पुग्नुभयो, लखनऊ पुगे। लखनऊ त अब ऊ त्यो एउटा भिडियो नै आएको छ, त्यो गाडीमा फोटो नै आएको छ राजाको चलिरहेको कारमा अगाडि बसेको। मेरो ख्यालले अगाडि बस्दाखेरि त्यही मर्यादा क्रमको मान्छेले त्यो गाडी हाँक्या हुनु पर्यो, त्यो ड्राइभरले हाँक्या,
साइडमा बसेको अलि
ड्राइभरले हाँक्या भए पछि बस्छ के, किनभने त्यही मर्यादा क्रमको एउटा वरिष्ठ व्यक्तिले नै गाडी चलाएर लग्या हो जस्तो लाग्छ। त्यस कारणले के छ भने यो एउटा प्रष्ट कुरा के देखिया छ भने इन्डियाको पनि पुरा राजा ल्याउनमा समर्थन छ एक फ्याकको होइन। एक फ्याकको के छ भने राजाको विरोध छैन, त हिन्दू राज्य अवश्य चाहियो
राजा भए पनि नभए पनि हिन्दू राष्ट्र चाहिँ चाहियो।
चाहियो भन्ने एउटा छ। अब चाइना पनि राजा चाहन्छ भने अब यी
चाइनाले राजा चाहन्छ भनेको छ उसले,
मुखले थोरै भन्ने भयो, त्यो त उनीहरूको तमाम एक्सनहरूले पो देखाउँछ। त्यस कारणले एक्सनमा अब हेर्नु नि, कम्युनिस्टका कुनै नेतालाई कुनै प्राथमिकता दिया छ, देखिया छ?
त्यस्तो एक्सन छैन, छैन, देखिया छैन त्यस्तो।
ओलीलाई दिया छ, प्रचण्डलाई दिया छ, अरू कसैलाई दिया छ? हो, आएपछि स्वागत गरिदिन्छन्, उनको देशमा गएपछि स्वागत गरिदिन्छ।
एकदम राम्रो स्वागत गरिदिन्छ जसलाई पनि उनीहरूले।
त्यो त हाम्रो घरमा पनि हाम्रै दुश्मन अतिथि बनेर आयो भने त स्वागत त गर्छ नि कसैले पनि होइन। त्यस कारणले स्वागत त गर्छ, तर कसैलाई मान्यता दिएको, कसैलाई विशेष प्राथमिकता दिएको त छैन होइन। त्यस कारणले के छ भने राजा त उसले पनि चाहन्छ चाहन्छ।
चाइनाले पनि चाहन्छ, त्यो देखिन्छ। अब यहाँ इन्डिया र पाकिस्तान बीच जुन युद्ध चलिरहेको छ, तनाव चलिरहेको छ, यसले नेपालमा केही असर गर्न सक्छ?
अब यस्तो छ, छिमेकमा भएका घटनाहरूले छिमेकी देशमा असर अवश्य पार्छ, अवश्य पार्छ। किनभने अब यो पाकिस्तान र इन्डियाको त यो जन्मजात झगडा हो के, जन्मजात जबदेखि छुट्टिया छन् तबदेखि नै यो झगडा सुरु भएको हो।
दशकौँ भइसक्यो।
फेरि के छ भने आतङ्कवादी घटनाहरू, आतङ्की घटना जस्तै हाम्रो नेपालकै एकजना केटाको मृत्यु भयो, त्यो वास्तवमा दुखदायी हो। आतङ्कवादलाई त्यस्तो गर्नु दिनु हुँदैन त्यो राष्ट्रले पनि होइन। अब त्यसको उसमा त्यसै उसले गर्दाखेरि यो अब त्यो लडाइँ बढ्यो भने त्यसको नेपालमा पनि असर हुन्छ होइन। किनभने नेपाललाई पनि अब को बर्डरमा चाहिँ ऊ एकदम सशक्त भएर जान्छ इन्डियाको, किनभने उसलाई के डर हुन्छ भने काहीँ उताबाट नेपाल आएर नेपालबाट उनका मान्छे हामीका खुला सिमाना चाहिँ छिर्न सक्छन् भनेर त्यो हुँदाखेरि अनि यो चारैतिर त्यसको त असर त पर्छ
खुला सिमाना छ। पाकिस्तानी सेना फेरि नेपालमा भ्रमणमा छ नि, अस्ति 21 गते आयो होइन, यसलाई लिएर पनि निकै संसदमा हङ्गामा मच्या छ अहिले।
होइन। अब के छ भने त्यो पाकिस्तानका सैनिकहरू अब किन आए, कसरी आए, के को लागि आए, यो अब सदनमा हङ्गामा त अब यो त गभर्मेन्टलाई बताएर आएको होला, त्यसै त आउँदैन, गभर्मेन्टको जानकारीमा आउँछ। त गभर्मेन्टले त यो क्लियर गर्नु पर्यो कि यो यसरी आएको। कुनै पनि देशको कुनै जनरल अथवा कुनै कुनै पनि देशमा जान सक्छन्, तर के छ भने त्यहाँको गभर्मेन्टको अनुमतिको अनुसार जाने हो, त्यो लुकीछिपी जाने होइन। लुकीछिपी गए त तुरन्तै
भ्रमण तय पहिले भएको थियो, यो तनाव हुनुभन्दा पहिला नै त्यही अनुसार आयो भनेर भनिराखेको छ सरकारले।
हो होइन। त्यही भ्रमण, त्यही त भने गभर्मेन्टको उसमा नै त्यो भ्रमण भयो होला होइन। त्यस कारणले त्यसबाट गभर्मेन्टले क्लियर गर्नुपर्छ यो भ्रमण यसरी भएको हो। अब तनाव भयो, अब तनाव भयो भने उनलाई रिक्वेस्ट गर्नु पर्यो, तपाईँहरू अब गइदिनुहोस्, यो हाम्रो यो तनाव भयो, अब यो हामी कुनै देशसँग पनि हामी अप्ठ्यारोमा गर्न चाहँदैनौँ। यो त गभर्मेन्टको कुटनीति हो कि कुटनीतिक हिसाबले उहाँहरूसँग रिक्वेस्ट गर्ने, उहाँहरूलाई उ गर्ने, सदनलाई जवाब दिने, त्यो दुनियाँभर कुरा लुकाएर हुँदैन। यसैले यो पारदर्शी हुनुपर्छ। र अर्को कुरा गोप्यता कुन कुराको राख्ने कुन कुराको नराख्ने, यसमा पनि गभर्मेन्ट क्लियर हुनुपर्छ। कुन कुराको गोप्यता कबसम्म राख्ने, किनभने कुनै गोप्यको राख्नको लागि त्यो सदाको लागि गोप्य हुँदैन, त्यो कुनै बेला त्यसलाई प्रष्ट पनि पार्नुपर्छ। त्यसकारण यी सारा कुरा, यो सारा नीतिमा चाहिँ सरकारका मान्छे पोख्त हुनुपर्छन् कि त्यो पोख्तता नभएको कारणले हामी सङ्कटमा छौँ।
कुटनीति नै भएन उसो भए। सार्कको अध्यक्ष छ नि त हाम्रो राष्ट्र त।
होइन, अध्यक्ष भएर केही हुँदैन। के छ भने परराष्ट्र नीति हाम्रो कस्तो हुने, पहिला थियो, पहिला एउटा के थियो असंलग्न परराष्ट्र नीति भनेर, त्यो ठिक पनि थियो, एकदम राम्रो थियो त्यसो हमेसा। तर अहिले वास्तवमा कुन नीति अनुसार चलिरहेछौँ, कुन देशसँग हामी के बिहेभियर गरिरहेछौँ, यो केही निश्चित छैन कि कुनै एउटा निश्चित पोलिसी छैन। किन भनेदेखि कुनै सरकार भनेपछि सबभन्दा पहिले पोलिसी निर्माण गर्छ, त्यो पोलिसीको आधारमा नै नियम कानुन इत्यादि सारा बन्छन् कि होइन। पोलिसी नबनाइकन नियम कानुन बन्दैनन्, पोलिसी निर्धारण हुनु पर्यो, यो पोलिसी यसरी जाने होइन, अनि त्यसपछि त्यो कुराहरू गर्नुपर्छ।
यो पाकिस्तान र यो भारतको युद्ध साँच्चै चर्केला अगाडि अझ यो विश्व युद्धमै पुग्ला भनेर जसरी विश्लेषण गरिराखेको छ त्यस्तो देख्नु भएको छ तपाईँले?
होइन, एकैचोटि विश्वयुद्धमा पुग्ने विश्लेषण गर्नु बेकार हो के, किनभने यहाँ तमाम देशहरूले त्यसलाई रोक्छ। विश्वयुद्ध गर्नु अहिले युक्रेन र रसियाको विश्वयुद्धमा पुगिसक्ने गयो त विश्वयुद्ध होइन, अहिले लडाइँ भइरहेछ, आफ्नै क्षति गरिरहेछन्, अरू देशहरू त्यसलाई थाम्न नगर भन्नमा छन् होइन।
आफ्नै क्षति भयो उनीहरूको।
त्यसै कारणले यो एकैचोटि विश्वयुद्धमा पुग्नु भन्ने हुँदैन, किनभने विश्वयुद्ध भनेको बहुत नै खतरनाक कुरा हो के। यसभन्दा पहिला भएका दुईटा विश्वयुद्धमा पुरा संसारमा बर्बाद भएको छ, जापान त एकदमै बर्बाद भयो होइन, अनि जापानले पछि प्रगति गरे हो।
हो, एकदमै
त्यस कारणले यो व्याख्या गर्नु कि अब जो विश्वयुद्धमा गयो भने त्यो हुँदैन हो। पाकिस्तान उसको लडाइँ होला, केही दिन चल्ला,
केही क्षति पनि होला।
तर त्यसलाई मध्यस्थता गर्ने इत्यादि गर्ने सारा देशहरू, अरू देशहरू पनि आउँछन्, यो गर्नु हुँदैन होइन, त्यस्तो पहल गरिन्छ, तिनलाई साम्य गरिन्छ। त्यस कारणले यो एकैचोटि विश्वयुद्धमा जाला भने विश्वयुद्धमा जानको लागि त बिस्तारै बिस्तारै केही देश इन्डियातिर लाग्नु पर्यो, केही देश काङ्ग्रेस पाकिस्तानतिर लाग्नु पर्यो, अनि बिस्तारै बिस्तारै होइन।
पाकिस्तानतिर लाग्नु।
अब त्यो माहौल अहिले छैन, त्यो म देख्दिनँ कि।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
मिडिया मार्फत भन्ने के हो, यो देशमा शान्ति स्थापित होस् होइन, देशको प्रस्पेरिटी कायम होस्, त्यसको लागि यो सरकारलाई पशुपतिनाथले सद्बुद्धि दिउन् त्यस्तो काम गर्नुको लागि। अब गर्न सक्दैन भने आफ्नो उसबाट बिदा लिएर अर्कालाई ह्यान्डओभर गरिदिए हुन्छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
यहाँलाई पनि आमन्त्रणको लागि धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।